सासंद राजु बिष्टले आज खरसाङ खण्ड अन्तर्गतका विभिन्न क्षेत्रहरूको भ्रमण गरे। साथै लङभ्यू चियाबारी गोदामधुरामा आजदेखि सम्पन्न हुन लागेको 9 दिवसीय श्रीमद् भगवत महायज्ञमा आइपुगेका बिष्टले खरसाङ क्षेत्रका विभिन्न स्थानहरूमा भइरहेको पूजा अर्चनामा सहभागिता जनाए। पञ्चायत चुनाव सम्बन्धमा उनले पत्रकारहरूसित कुराकानी गर्दै यस्तो भने। मुख्यमन्त्री ममता ब्यनर्जी अनि तिनका भतिजा अभिषेक ब्यनर्जीको तानातानले चुनाव रोकिएको जनाए। साथै पहाडवासीको निम्ति चाँडै शुभ खबर आउने कुरामा पनि तिनले जोड दिए। बंगालबाट नछुटिकन नै छुट्टै राज्य हुने संकेत दिएका छन्। दार्जिलिङ पहाड बंगालको नभएकोले यो बंगालबाट नछुटिने पनि अवगत तिनले गराए। बिष्टले स्प्रिङ साइडमा रहेका विभिन्न मन्दिर लगायत गुम्बाको दर्शन पनि गरे।
ओपनिङ 19, स्टार्ट चाहिँ अलिक धेरै अगाडिदेखि गरेको सुरु चाहिँ।
विशेष आजको भ्रमणबारे बताउनु पर्दा खरसाङ विधानसभाका सम्पूर्ण जनता, मेरा आफ्नै गोर्खे सन्तान आमा बुबाहरूलाई भेटघाटको कार्यक्रममा म निस्केको र बिहानै सबैभन्दा पहिले त म एउटा चिया बगान जहाँ पिएफको इस्यु थियो त्यहाँ भ्रमणमा गएँ, उहाँका श्रमिकहरूलाई भेटेँ। त्यसका बादमा अहिले म लोङ ब्युटी स्टेटमा जहाँ आजदेखि यहाँनिर 9 दिनको पुराण हुँदैछ र आज प्रथम दिन कलश यात्रा निकाल्ने अहिले समय भइसकिरहेछ र ठिकै यही मौकामा आउने मैले सौभाग्य प्राप्त गर्ने मौका पाएँ। मलाई लाग्छ यो हाम्रो धर्म, संस्कृति, परम्परा र भाषालाई जुन प्रकारले हामीहरूले यसलाई त्यौहारका रूपमा मनाउँछौँ र यस्ता विभिन्न कार्यक्रमले गर्दा हामीहरूले आफ्नो जातिको संस्कृति र परम्परालाई र आफ्नो धर्मलाई अझै मजबुती दिने काम गरिरहेका छौँ। यो यसै पनि दार्जिलिङ भन्दा गोर्खा भनेर चिनिन्छ र दार्जिलिङलाई बचाइराख्ने र गोर्खा जातिको अस्तित्वलाई बचाइराख्ने यस्ता विभिन्न कार्यक्रमहरू धेरै हुने गर्छन्। म सम्पूर्ण आयोजक समितिलाई बधाई टक्राउन चाहन्छु। म आफैमा आफैलाई म बहुत भाग्यशाली ठान्छु, किनभने यस्तो पवित्र ठाउँ र पवित्र व्यक्तिको नेतृत्व गर्न पाउनु एउटा ठुलो भाग्यको कुरा हो र म त त्यही भन्ने गर्छु। मसँग जति पनि छ यो सबै मेरो जातिको हो, चाहे त्यो राजनीतिको समय हो देखि लिएर अरू जे पनि हो, त्यो सबै मेरो जातिको लागि हो र म भगवान्सँग यही प्रार्थना गर्छु यस्तो पवित्र दिनमा यस महायज्ञ पुराणमा आएर भगवान्ले मलाई अझै शक्ति र ऊर्जा दिउन् र त्यो शक्ति र ऊर्जा मेरा जातिका लागि काम लागोस्।
अरू कहाँ कहाँ भ्रमण गर्नुहुन्छ?
यसका बादमा अब म खरसाङतिर लाग्छु। त्यहाँ पनि दुई तिनवटा ठाउँमा यस्तै पुराणको कार्यक्रमहरूमा भाग लिनेछु र सँगसँगै आज धेरै सङ्घ संस्थाहरूका विभिन्न साथीहरूसँग खरसाङमा टाउनमा भेटघाटको एउटा कार्यक्रम छ र अन्तमा त्यसको बादमा म खरसाङ अल इन्डिया रेडियो पनि आज भिजिट गर्दैछु। त्यो अल इन्डिया रेडियोलाई लिएर धेरै भ्रमका कुराहरू सामाजिक सञ्जालमा थिए र त्यसमा अहिले धेरै प्रोग्रेस भएको छ र भविष्यमा गएर गोर्खा जातिको जसरी दार्जिलिङ मुटु हो र गोर्खा भाषालाई बचाउने र त्यसको प्रचार प्रसार गराउने त्यो एउटा मूल स्थान चाहिँ खरसाङ बनिनेछ र मेरो प्रयास छ। यसरी नै हामीहरू हेर्नुहोस्, अलग राज्य या जनजाति भनेको त्यो एउटा पोलिटिकल इस्यु हो, त्यो बाहेक अरू पनि धेरै कार्यहरू छन् हामीहरूले गर्नुपर्ने, आफ्नो भाषादेखि लिएर संस्कृति परम्परा र आफ्नो जातिलाई बचाउने। त्यो कार्य पनि मलाई लाग्छ जति पनि राजनीतिक दलहरूका नेतृत्वहरू छन् त्यसका साथमा विकास र अरू बाहेक यी सबै कामहरू पनि सायद हामीले गर्नुपर्छ। किन भन्दा हामीहरू प्रतिनिधित्व अगर समाजको गर्दैछौँ भने सम्पूर्ण रूपमा समाजलाई विकास गर्नेतिर पनि हामीहरूले सोच पुर्याउनुपर्छ भन्ने म ठान्छु।
सर, अन्तिम।
कानुन बनेर उहाँहरूलाई पट्टा पाउनुपर्छ भन्ने म प्रयासमा छु। अब हिजो अस्ति पनि पट्टा पट्टा भन्थे, 5 डेसिमल 8 डेसिमल भन्थे, अहिले त्यो पनि हरायो। किन भन्दा त्यो त एउटा गलत काम हुँदै थियो।
र सही काम हुनुपर्छ भन्ने मेरो अडान हो।
सर
पञ्चायत चुनाव कहिलेसम्म गराउने?
अभिषेक ब्यनर्जी र ममता ब्यनर्जीको अलिकति फाइट हुँदा त 2 महिना जति ढिले भएको छ। मलाई लाग्छ सायद जुलाई एन्डमा हुन्छ होला।
तर यहाँहरूले त त्रिस्तरीय पञ्चायत चुनावको माग गरिराख्नु भएको छ।
त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने हो, किन भन्दा त्यो संविधानले दिएको अधिकार हो। तर अब 3 टायर चुनाव पर्खेर हामीहरू बसिराख्ने पनि छैनौँ। अब 2 स्टार गराए पनि, 2 टायर गराए पनि हामीहरू पञ्चायत चुनाव हामीहरू मिलेर लड्नेछौँ। हामीहरूको एलायन्सको साथीहरूको मिटिङ पनि भयो र भविष्यमा गएर पनि हामीहरूको प्रयास छ लाइक माइन्डेड जो बङ्गालको नीतिको विरोधमा जति पनि छौँ तिमीहरू सब हामीहरू सबै मिलेर यो चुनाव हामीहरूले जित्नुपर्छ। किन भन्दा यसमा हेर्नुहोस्, पहिले पहिले पञ्चायत चुनाव त्यति भेल्यु थिएन, किन भन्दा पैसा आउँदैन थियो। पैसा दिल्लीदेखि कलकत्ता आउँथ्यो, कलकत्तादेखि आउँदा आउँदै यहाँ त 5 रुपियाँ मात्रै आउँथ्यो, 100 रुपियाँ। अहिले दिल्लीमा 100 रुपियाँ पठाएको यहाँ सिधै 100 रुपियाँ गाउँमै आउँछ, गाउँबुढाको हातमा। त्यसो गर्दा पञ्चायत चुनाव एकदम भाइटल हो र केन्द्र सरकारको साथमा मिलेर अगर हामीले पञ्चायत चुनाव जित्यौँ भने गाउँवासीलाई त्यसले धेरै फाइदा हुन्छ। आज हेर्नुहोस्, मनरेगा यिनीहरूले खेलाँची गरेर मनरेगाको पैसा रोकिएको छ है। त्यो मनरेगाको पैसा पनि पाउँछौँ हामीले, ब्याजसमेत पाउँछौँ। रोकेको मात्रै हो है, पैसा दिन्न भनेको छैन। अहिले त्यो पैसा रोकेर अलिकति पश्चिम बङ्गाल सरकारलाई चाप सृजना गर्ने काम गरेको छ केन्द्र सरकारले कि तिमीहरूले फर्जी जोब कार्ड बनाएर गलत मान्छेलाई पैसा दिँदैछौ, त्यो नगर है। तिमीहरूले कोदालोले खन्ने बाटो डोजरले खनेर पैसा खाँदैछौ, अनि जोब कार्ड सबै एउटा मान्छेको नेताको घरमा राखेर 25% पैसा दिएर अरू 75% पैसा त्यही नेताले खाँदैछ। र मनरेगाका पैसाले मतलब यहाँ राजनीति गरेर जिटिए चलाउने काम हुँदैछ, त्यो सब बन्द हुनुपर्छ। र मनरेगादेखि लिएर हर घर जलदेखि लिएर धेरै जुन जति पनि आवास योजनादेखि लिएर प्रधानमन्त्री ग्राम सडक योजनादेखि लिएर विभिन्न कार्यक्रम आज सबै, आज हेर्नुहोस् जिटिएमा पैसा छैन। सोध्नुहोस् जिटिएका दाइहरूलाई, जिटिए कहाँबाट चल्दैछ? केन्द्र सरकारका पैसा आएकाले जिटिए चल्दैछ। र अनि अगर केन्द्र सरकारकै अधीनमा रहेर पञ्चायत चुनाव लडेर जित्यौँ भने हामीहरूलाई धेरै सहुलियत हुन्छ, हामीहरू आफैमा सक्षम हुन्छौँ अनि हामीहरू आफैमा त्यो सामर्थ्य आउँछ जस्तो मलाई लाग्छ।
सर
रास्तामा हिँड्दैछ है, त्यसको म एकदम निगरानी बारम्बार गरिरहेको छु। बारम्बार म केन्द्र सरकारलाई भन्दैछु है, हामीहरूले जे होस् झट्टै गोर्खालाई माया गर्छौँ मात्रै होइन, एउटा प्रमाण पनि योपालि चाहिँ सर्टिफिकेट पनि गोर्खालाई चाहिएको छ भनेर। मैले त हेर्नुहोस् तपाईँ त्यो कुरा स्पष्ट मैले ढाँट्नु पर्दैन, कसैलाई केही भन्नु पर्दैन। पार्लियामेन्टदेखि लिएर गृह मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीमण्डलदेखि लिएर सर्वस्व ठाउँमा म त भनिराखेको छु, यो हामीहरूको जन्मसिद्ध अधिकार हो है। अनि यसमा बङ्गालले पनि केही रिसाउने ठुस्किने कुरै छैन, किन भन्दा बङ्गाल विभाजनको कुरै होइन। मैले त अस्ति पनि भने बङ्गाल विभाजन भएर मात्रै गोर्खाल्यान्ड हुन्छ भन्ने कुरा त्यो पनि गलत हो है। बङ्गालको त्यतिखेर हिस्सै थिएन भने त्यो विभाजनको कुरै आएन। त्यही भएर बङ्गालका अरू नेताहरूले पनि सहयोग गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। भविष्य हेर्नुहोस् दार्जिलिङको हामीले आजै सुनिश्चित गर्नुपर्छ, यो हाई टाइम हो है। अब त्यो त्यही बाटामा मैले दायाँ बायाँ हुन कम्प्रोमाइज गरेको छुइनँ यसो। मैले पनि धेरैवटा त्यस्ता प्रपोजल पाएँ। केन्द्र सरकार, अब केन्द्र सरकारले सोझै लिएर गइहाल त भन्दैन नि त, बुझ्नुभयो नि। अनि केन्द्र सरकारको यहाँ त एउटा आधी एमपी मात्रै हो, तर आधी एमपी जे होस् गोर्खा आए अलिक पहिलेदेखि चिनजानको अलिक डर आएर मात्रै, तर त्यस्ता धेरै विषयवस्तु आउँदाखेरि मैले आजसम्म कम्प्रोमाइज गरिनँ। समय लाग्छ ठिक छ, त्यसका लागि म बरु तयार छु, तर भए पनि कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन। यहाँ कुनै व्यवस्थामा मतलब साटो गोर्खाल्यान्ड चाहिँ त्यो व्यवस्थामा बेचेर आउने अहिले अवस्था छैन। आज सुभाष घिसिङजीको पालामा त्यतिखेर उहाँहरूलाई त्यस्तो थियो होला अवस्था, उहाँलाई गाह्रो पऱ्यो होला है। अब जिटिएका बेलामा पनि के भयो भएन म त्यतातिर अहिले जान्न, तर अहिले चाहिँ आएर अब त्यो कुनै व्यवस्थामा सम्झौता गर्ने समय चाहिँ होइन, किन भन्दा यो हाई टाइम हो। अहिले पनि भएन भने चाहिँ भविष्यमा कहिले पनि हुँदैन भन्ने समय छु है।
भने यसपालि चाहिँ
अनि प्रयास गरिरहेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। म जनतालाई यति नै अपिल गर्न चाहन्छु, हेर्नुहोस् म त्यसमा कुनै सम्झौता गर्नेवाला छुइनँ, म काम गर्दैछु। तपाईँहरूलाई मेरो यति नै तपाईँहरूसँग चाहना छ, तपाईँले बस माया र आशीर्वाद र मलाई अझै शुभकामना दिनुहोस्, अझै ऊर्जा र शक्ति मैले पाऊँ है, पाऊँ अनि अझै त्यो थर्काउन पाऊँ र मैले पाएको ऊर्जा र शक्ति मेरो जातिको काम लागोस्।
चिया बगानहरू प्रायः जसो।
हेर्नुहोस् गम्भीर कुरा हो, हेर्नुहोस् यसलाई म लाइटली दुई चारवटा कुरा बोलेर भाग्न चाहँदैन। यो एउटा बहुत गम्भीर समस्या हो र यो समस्याको अगर तत्काल समाधान भएन भने भविष्यमा गएर 10-15 साल बादमा दार्जिलिङमा चिया बगान खालि एउटा इतिहास बनेर जानेछ।
यसलाई जोगाउनुलाई त्यसैमा आउँदैछु। एउटा कुरो बुझ्नुहोस्, आज 80वटा चिया बगान पहाडमा छन् भने धमाधम चिया बगान बन्द हुँदैछन्। अब त्यो बन्द गराउनेमा मलाई काहीँ न काहीँ लाग्छ हामीहरूकै नेतृत्वहरू पनि त्यसमा सामेल छन्, मालिक वर्ग पनि त्यसमा छ है। धेरै पहाडमा होटल बनाएर पैसा कमाउने उद्देश्य राखेर, किन भन्दा पहाड त आज हेर्नुहोस् पोल्युसन फ्री छ है, टुरिस्ट आउँछ, यहाँ होटल सौ सौ करोडको होटल बनाएर यहाँ पैसा कमाउने एउटा ठाउँ उहाँहरूले देख्दैछन्। र 80वटा बगानमा 10-15वटा त होटल बनिएला, अब 65वटा चिया बगान बन्द भएर बादमा आएर तलकै मान्छे आएर माथि बसेर सिलिगुडी जस्तै दार्जिलिङलाई बनाउने एउटा षड्यन्त्र हो कि जस्तो मलाई लाग्छ। म गलत पनि हुन सक्छु, अगर म गलत हो भने बताइदिउँ, तर एउटा षड्यन्त्र भएको छ र त्यो षड्यन्त्रमा कहीँ न कहीँ त्यसको आवाज उठाउन सकेका छैनौँ हामीहरूले है। म बोल्दैछु, म चाहन्छु हामीहरूका लोकल नेतृत्वहरूले पनि त्यसलाई अलिकति त्यसको विरोध गर्नुपर्छ। किन भन्दा पोलिटिकल प्रेसरमा आएर आज हामीहरू चुप्प लागेर बस्यौँ भने भोलि हामीहरूको जातिको भविष्य खतरामा हामीहरूले खाल्टोमा हाल्दैछौँ भन्ने म ठान्छु। आज चिया बगानलाई लिएर हेर्नु पर्दाखेरि बन्द पनि हुँदैछ, पिएफ जम्मा भइरहेको छैन, ग्रेच्युटीको प्रोभिजन गरेका छैनन्, जुत्ता चप्पल र त्रिपाल पाएका छैनन्, स्वास्थ्यको व्यवस्था ठिक छैन, बाटोघाटो ठिक छैन, हर घर जल पानीको अहिले पनि म एउटा गाउँमा हेरेर आएँ, अलिकति काम गरेर त्यतिकै रोकिरहेको छ र विभिन्न यस्ता समस्याहरू छन्। लोकल नेता लगायत गाउँवासीले पनि अलिक जागरुक भएर यसलाई यो कार्यलाई अलिक गति दिने काम गर्नुपर्छ। यो समस्याका साथमा अब मिनिमम वेज एउटा ठुलो समस्या हो। 2019मा मलाई थाहा छ 175 रुपियाँ पाउँथ्यो, अहिले बढ्दै बढ्दै 235, 240 जति भएको छ। मिनिमम वेजको समस्याको समाधान त हुनेछ चाँडै, किनभने आज हेर्नुहोस् डाइरेक्टली नगरे पनि पश्चिम बङ्गालले इन्डाइरेक्टली वेजेस बढाउँदैछ। किनभने केन्द्रमा जुन 350 रुपियाँ मिनिमम वेज दिने बिल पास भयो, त्यसमा 15% काइन्डमा दिन सक्छन्, यानि चप्पल जुत्तादेखि लिएर बाटोघाटोमा दिन सक्छ, 85% दिनुपर्छ। 295देखि लिएर 300 रुपियाँ त नगद श्रमिकले पाउनै पर्छ। त्यही भएर पश्चिम बङ्गाल सरकार डाइरेक्टली नमाने तापनि इन्डाइरेक्टली उसले आफ्नो बेनिफिटका हिसाबमा बढाउँदैछ। मलाई त्यसमा केही पनि सरोकार छैन, मलाई मतलब छ वेज बढ्नेमा। मलाई लाग्छ नेक्स्ट एउटा बढेपछि 290-95 जति हुन्छ। र अर्को ठुलो समस्या भनेको पट्टाको हो। हाम्रो बाउबाजेको जमिन बाउबाजेलाई ब्रिटिसले फकायो कि यो हामीहरूले चिया बगान रोप्छौँ, चिया बगानका बुट्टामा त्यहाँ सुन फल्छ। अब त्यतिखेर चिया बगानमा काम गर्ने श्रमिकहरूको अवस्था पनि राम्रो हुन्थ्यो, सबैभन्दा धनी र पैसावाला त्यो कालमा भने चिया बगानमा काम गर्ने मान्छे नै हुन्थे। सबै सुख सुविधादेखि लिएर पैसा पनि बेसी पाउने ठाउँ थियो भन्ने पनि गर्थे नि, बुट्टामा सुन फल्छ भनेर। र बाउबाजेलाई फकाएर जमिन लगे, अनि त्यो जमिन मतलब हाम्रा बाउबाजे र हामीहरू पहिले आयौँ, त्यसका बादमा ब्रिटिस आयो, हामीहरूसँग जमिन लग्यो, त्यहाँ गाँची र बुट्टा लगायो, चिया बगान लगायो। तर ब्रिटिस गइसकेपछि, भारत आजाद भइसकेपछि त्यो जमिन हामीहरूका बाउबाजेको जमिन हामीहरूलाई फिर्ता नदिएर त्यसको कागज ब्रिटिसले पश्चिम बङ्गाल सरकारलाई बुझायो र त्यो पश्चिम बङ्गाल सरकारले अवैध तरिकाले हामीहरूको कागजात कब्जामा राखेर अहिले पनि हामीहरूमाथि शोषण गरिरहेछ। त्यो हाम्रो अधिकार हो, त्यो अधिकार हामीहरूले पाउनुपर्छ। अप्ठ्यारो कहाँ छ भने हेर्नुहोस्, म यो कुरा धेरैचोटि बोल्छु, सबैलाई लाग्छ पनि होला कस्तो बोलिरहेको छ तर काम भएको छैन भनेर। अप्ठ्यारो कहाँ छ भने हेर्नुहोस्, एउटा टी बोर्ड त भारत सरकारले बनाएको छ, तर टी बोर्ड त खालि चिया बगानको टी प्रमोसनका लागि मात्रै हो, त्यसको मार्केटिङका लागि। अनि किन भन्दा त्यति पावर पनि छैन र टी गार्डनमा मतलब टी बोर्डले भएको पावर पनि युज नगरेर त्यो त्यतिकै फ्यातुलो जस्तो भएको अवस्था छ। त्यसलाई अलिकति त्यो टी बोर्डका धेरै संशोधन हुने बिल यो पालि पार्लियामेन्टमा आउँछ, त्यसका बादमा निकै पावर टी बोर्डसँग पनि हुन्छ। तर मूल समस्या क्या छ भने चिया बगान पनि पश्चिम बङ्गालको, जमिन पनि पश्चिम बङ्गालको, प्रशासन र पुलिस पनि, कानुन पनि पश्चिम बङ्गालको हुँदाखेरि मेन जिम्मेदारी 99.99% जिम्मेदारी चाहिँ पश्चिम बङ्गाल सरकारको हुनुपर्छ। तर काहीँ न काहीँ पश्चिम बङ्गालको दुर्नीति र हामीहरूप्रति एउटा जुन सौतेला व्यवहार जस्तो जुन एउटा छ, त्योले गर्दाखेरि चिया बगानमा धेरै शोषण भएको छ। र यसलाई लिएर ठोस कदम 1-2 सालभित्रै अगर भएन भने भविष्यमा गएर चाय बगान खोज्दा टर्च लाइट लगाएर दिउँसै खोज्दा पनि भेट्ने अवस्था हुँदैन जस्तो मलाई लाग्छ।
सर।